सजानी आँखाभरि आँसु बनाएर आयो, रचना त झन् आएर गरेर रोएँ क्या त्यो। अनि त्यो रुँदाखेरि चाहिँ अनि म पनि पुरै रोएँ क्या। मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन।
तपाईँ नेपाल आइडलमा लगभग ठ्याक्कै दिन भन्दाखेरि कति दिन बस्नुभयो?
मेरो रुममेटहरू चाहिँ सजा, रचना अनि स्वस्तिका म थियौँ। सजा एकदम कमेडी गर्छ रुममा होइन, अनि
कस्तो कस्तो कमेडी हुन्छ कि सज्जाको चाहिँ?
पुरा उसको त सम्झिँदा नि कति हाँस उठ्छ क्या।
ओके।
अब ऊ चाहिँ अब अलिक अब डल्लो डल्लो मान्छे छ नि त, अनि मोटो मोटो डल्लो डल्लो मान्छे छ। अनि त्यसपछि पुरा उसले चाहिँ के के गरेर क्या, डान्स गरेर के गरेर के गरेर हँसाइरहेको हुन्छ क्या। सुस्तरी सुस्तरी आज फेरि महकिन थालेछु म, गाउँदा गाउँदै नाची फेरि बहकिन थालेछु म। सजाले चाहिँ त्यो जाउँ कि बसौँ भन्ने गीत गाउँदाखेरि चाहिँ अनि त्यो रचनाले चाहिँ उसको पारेर के माया तिमीले कहिले गरेर क्या त्यो हुन्छ नि। पर्सनल बोयफ्रेन्ड छैन, पर्सनल त हुन्छ नि त्यो त, अब पब्लिक त हुने कुरा भएन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई उपस्थित भइसकेको छु। तपाईँले टाइटलसँगै हाइलाइटबाट धेरै कुरा बुझिसक्नु भएको छ मेरो साथमा चाहिँ आज को हुनुहुन्छ भनेर। पछिल्लोचोटि तपाईँहरूले नेपालमा धेरै रुचाइरहनु भएको reality show Nepal Idol season 3 चलिरहेको छ। यसै क्रममा केही दिन अगाडि चाहिँ टप 17बाट आउट हुनुभएका समीक्षा दाहाल चाहिँ हुनुहुन्छ। विशाल चौतारी टिभीको बसाइको क्रममा स्वागत गर्न चाहेँ।
धन्यवाद।
ओके, नेपाल आइडलबाट त बाहिरिसक्नु भएको छ होइन? बाहिरिसकेपछिको समय चाहिँ कसरी बितिरहेछ अलिकति?
अहिले त अब बाहिरबाट घर आएँ, घर आएपछि अब त्यस्तो सन्चो पनि थिएन, अनि त्यही भएर घरमै रेस्ट गरेर अनि अहिले अलिअलि इन्टरभ्यूहरू अनि त्यस्तै अब अरू कामहरू बिस्तारै गर्छु। अहिले चाहिँ खासै त्यस्तो केही छैन, अलिक सन्चो नभएको कारणले गर्दा।
ओके, अलिकति नेपाल आइडल एउटा प्रतिस्पर्धा भएको कारणले गर्दाखेरि होइन, विजेता बन्ने अगाडि बढ्ने सबैको चाहना हुन्छ नि त, त्यो सपनाहरू टुटेको अवश्य पनि हो। कतिको दुःख लागिरहेछ?
दुःख त अब अगाडि बढिन्छ भन्ने त भइहाल्छ होइन, अब रियालिटी सोमा भाग लिएकै अगाडि बढ्न, अनि त्यसले गर्दाखेरि अब अलिअलि दुःख त भइहाल्छ, तर पनि अब सबै थोक भनेको अब त्यही सोचेर पनि जानु भएन नि त, किनकि आफ्नो त अब सपना भनेको नेपाल आइडल भन्दा पनि अब एज अ सिङ्गर अगाडि बढ्ने हो नि त, त्यही भएर दुःख सुख दुइटै बराबर छ।
अलिकति हुन्छ नि, म त्यो माहौललाई नि सम्झिन चाहन्छु होइन। अलिकति प्रतिस्पर्धामा गइसकेपछि होइन, त्यो एउटा सपना चाहिँ अधुरो रहँदाखेरि काहीँ न काहीँ मान्छे अलिकति दुःखी हुन्छ अवश्य पनि होइन। त्यो तपाईँमा पनि भयो होला, तपाईँको भावना पनि हामी अझ सुन्नेछौँ। त्यति बेलाको माहौलमा चाहिँ होइन, आफ्नो नाम चाहिँ अगाडि बढ्नेमा चाहिँ नआउँदाखेरि होइन, कस्तो कस्तो फिल भयो होइन ठ्याक्क त्यति बेला?
त्यति बेला चाहिँ कस्तो भयो भन्दाखेरि सुरुमा दुईवटा नाम आयो होइन, अनि जलजलाको नाम आयो, अनि म चाहिँ ए यिनीहरू चाहिँ सेलेक्ट हुने रहेछ भन्ने भइसकेको थिएँ क्या। अनि त्यसपछि अनि सरिताको नाम आयो, अनि त्यसपछि चाहिँ अनि सरिताले चाहिँ अगाडि दिन अलिक पर्फर्मेन्स अलिक बिगारेको थियो नि त, अनि त्यो भएको कारणले गर्दाखेरि अनि अब चाहिँ ला भन्ने त, अनि म त अनि समीक्षा दाहाल भन्दा त ह्या भइरहेको लास्टमा क्या। अनि अब कसरी अब म ए ल्या म पनि आउट भएछु भन्यो, त्यहाँबाट चाहिँ भयो। अनि एकछिन चाहिँ छक्क पऱ्यो क्या, मेरो नाम आउँछ होला भन्ने त त्यो हुन त भइहाल्छ, नआइदिए हुन्थ्यो नआइदिए हुन्थ्यो भन्ने भइरहेको थियो, ठ्याक्क आइदिँदा त
अन्तिममा फेरि त्यही माथि तपाईँको आयो नि होइन, अन्तिममा आउँदाखेरि हुन्छ नि कस्तो भयो? अब म त सेभ भएँ भन्ने भइसकेको थियो होला, कस्तो
सेभ भयो होइन। अब चाहिँ मेरो नाम चाहिँ नआइदिए हुन्थ्यो भन्ने भइलागेको थियो।
त्यो दिमागमा त्यो चलेर ठ्याक्क आइदिँदा त झसङ्ग भयो क्या म त। अनि त्यही हो,
ओके, त्यति बेला जब नाम आयो, नाम आइसकेपछि आउट हुँदाखेरिको मोमेन्टमा नेपाल आइडलको त्यो स्टेज अन्तिम तपाईँको क्षण होइन, कसलाई सम्झिनु भयो ठ्याक्कै?
म त त्यति बेला पुरै ब्ल्याङ्क, केही नै त्यो दिमागमै केही आएन होइन। म आउट भएको छु कि छु भनेर पनि त्यो आफूलाई त्यस्तो कस्तो के हो के हो जस्तो भइरहेको थियो होइन। अनि यसो अगाडि जजहरूको अनुहार हेरेँ, सबजना स्याड बनाएर बसिरहनु भएको थियो। ए म आउट भएँ भनेर, अब त्यो अब चाहिँ आउट भएँ भन्ने जस्तो लागिरहेको थियो। अनि स्टेजबाट सबैजना अब के के भन्यो हामीले होइन, अनि सबैजनालाई अल the best भनेको, सबजना पछाडि रोइरहेको रहेछ होइन। सबजना पुरा खुसी भएर रोएको कि हामी आउट भएर रोएको चाहिँ त्यो चाहिँ थाहा भएन होइन।
सबै चाहिँ कसले
उनीहरू होइन होइन भन्नु मतलब उनीहरू म सेलेक्ट भएँ भने त्यो खुसीले रोएको हो कि हामी आउट भयो भनेर दुःखले रोएको चाहिँ त्यो चाहिँ मलाई थाहा भएन त्यति बेर चाहिँ।
हेरिराख्नु भयो होला। एक्ज्याक्टली।
तर पछाडि यसो हेरेको रचना सजार सबजना रोइरहेछ है। अनि ला म आउट भनेर रोएको कि क्या यिनीहरू, म त रोएको छुइनँ त यिनीहरू किन रोएको जस्तो पनि लाग्यो। अनि त्यसपछि आउट भएर चाहिँ हामी बाहिर गयो, स्टेजभन्दा बाहिर होइन। बाहिर गएपछि चाहिँ अनि त्यहीँ बसेँ। अनि न्यु सरहरूले न्यु सरहरूसँग भेट्यो, सब जजहरूसँग। अनि म्युजिक चाहिँ नछोडा है भनेर भन्नुभयो, यताउता भन्नुभयो। अनि त्यसपछि बसेर हेऱ्यो, अनि त्यहाँ एकछिन त्यो सुटै भइरहेको थियो। अनि पछि त सबजना आँखाभरि आँसु बनाएर आयो क्या। अनि म त्यति बेरसम्म म रोएकै थिइनँ क्या, त्यो के जस्तो भइरहेको थियो क्या, ला भन्ने भइरहेको थियो। अनि रोएकै थिइनँ। अनि सबजना आँखाभरि आँसु बनाएर आयो, रचना त झन् आएर हग गरेर रोएँ क्या त्यो। अनि त्यो रुँदाखेरि चाहिँ अनि म पनि पुरै रोएँ क्या, त्यो उनीहरूसँगको त्यो कनेक्टिभिटीले क्या त्यो हुन्छ नि।
एक्ज्याक्टली, किनभनेदेखि तपाईँहरू एउटा क्याम्पमा होइन सँगै यति लामो समय बस्नु पनि भएको थियो होइन, त्यो एउटा साथीत्वको सम्बन्ध पनि थियो। त्यो भएको हिसाबले अलिकति अहिले सम्झिँदाखेरि कस्तो लाग्छ साथीहरूलाई होइन?
अहिले सम्झिँदा त अब मिस गरिन्छ नि त्यो, अब सँगै बिताएको होइन, एउटा फ्यामिली जस्तो गरेर बसेको सबै मिस गरिन्छ। अनि अझ रमाइलो हुन्थ्यो नि त, धेरै रमाइलो हुन्थ्यो। अनि त्यो पनि मिस गर्छु। अनि त्यही उनीहरू अब अझै अब उनीहरू त राम्रो छ, अगाडि बढोस् भनेर त्यही कामना गर्छु।
एक्ज्याक्टली। ओके होइन, जस्तो आउट भइसकेपछि होइन बाबा मम्मीहरूसँग पनि कुराकानी भयो होला, कसरी सुनाउनु भयो त्यो क्षण चाहिँ हुन्छ नि?
त्यो भन्नै मनै लागेन क्या कसैलाई म आउट भएँ भनेर होइन।
त्यही त, एक्ज्याक्टली।
कस्तो त्यो अब म आउट भएँ भन्नै मन नलाग्यो, किनकि सब पहिला सिजन 2मा नि गएकोले एक्सपेक्टेसन अरूलाई चाहिँ अलिक अगाडि बढ्छ भन्ने नै थियो होला क्या। किनकि अब अगाडि जजहरूको कमेन्ट्स पनि राम्रै आएको थियो नि त, तिमी चाहिँ अब पहिला पनि हामीले नचाहँदा नचाहँदै आउट भएको तिमी, अनि भन्दाखेरि अब यसपालि चाहिँ अलिक गर्छ होला भन्ने नै थियो होला क्या उहाँहरूलाई पनि। अनि मलाई कस्तो त्यो भन्नै मन नलाग्ने क्या म आउट भएँ भनेर। अनि भनेको नि अझ भन्दा पनि नपत्याउँदा चाहिँ कस्तो रिस उठ्ने, म आउट भएँ भनेर। अरू बेला पनि हुन त म जिस्किरहेको हुन्थेँ नि त मम्मीहरूलाई, म आउट भएँ भनेर भनिदिरहेको हुन्थेँ।
पछि अनि फेरि सरप्राइज छैन होइन होइन?
होइन भन्दा अनि फेरि म बाबा म आउट भएँ भनेर भनिदिँदा तँ कहाँ जे पायो त्यो कुरा नगर्न, खालि ढाँट्छेस् भन्दै त्यस्तो कुरा गर्दा चाहिँ अनि कस्तो रिस उठ्ने क्या। आउट एक त त्यो आउट भइरहेको हुन्छ, त्यही माथि अब आउट भएको है भनेर भन्दा पनि नर्मली नपत्याइदिँदा चाहिँ अनि कस्तो त्यो टेन्सन हुने क्या त्यो कुराले चाहिँ।
एक्ज्याक्टली, एकदमै। ओके, जस्तो हुन्छ नि नेपाल आइडलमा चाहिँ आउट हुने दिन चाहिँ एकदम धेरै कुरा हुन्छ अरे होइन, आज चाहिँ कसको हलाल हुने दिन यताउता होइन, आज चाहिँ को आउट हुने टाइपको कुराहरू धेरै हुन्छ अरे नि होइन?
खोइ त्यस्तो चाहिँ खासै त्यस्तो केही नै हुँदैन थियो क्या त्यो त्यति बेलासम्म, त्यो रिजल्ट नआउन्जेलसम्म चाहिँ अब त्यो हामी त्यो आउट हुन्छ होला कोही भन्ने नि मलाई चाहिँ लाग्दैन थियो क्या त्यति बेलासम्म चाहिँ, जबसम्म त्यो रिजल्ट सरहरूले अनाउन्स गर्नु हुँदैन थियो होइन, त्यो वेटिङ त्यो पर्फर्मेन्स नसकुन्जेलसम्म चाहिँ त्यो मलाई यादै हुँदैन थियो क्या आज आउट हुने होला बा म पनि हुनसक्छु कि भनेर चाहिँ त्यो दिमागमै आउँदैन थियो मेरो त।
ओके, हामी यही क्रममा चाहिँ होइन तपाईँलाई धेरै दर्शकहरूले होइन, हजारौँ दर्शकहरूले चाहिँ नेपाल आइडलबाट चिनिसक्नु भएको छ। तपाईँको आवाजलाई नेपाल आइडल सिजन 2 मा पनि सुनिसकेको थियो होइन। त्यो भएको हिसाबले गर्दाखेरि प्रिय तपाईँको दर्शकहरूको लागि, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको दर्शकहरूको लागि थोरै गीत एउटा।
हुन्छ, म चाहिँ न्यु बजार सर्कल कम्पिटिसनको मन भन्ने गीत गाउन चाहन्छु, सिने गुरुको। मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन, रहर जाने रहर, आकाश छुने रहर त्यो बादलमा, तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर, यो मन। Thank you.
Wow, यति मिठो गीतहरू गाउनुहुन्छ होइन। सङ्गीतको बारेमा अलिकति कुरा गर्दाखेरि छोटकरीमा होइन, तपाईँले सङ्गीत क्लासहरू कसरी लिइरहनु भएको थियो या के कसो थियो होइन, त्यो बारेमा भन्नु।
पहिला चाहिँ मैले म्युजिक क्लास लिएको थिएँ लगभग एक वर्ष अगाडि, अनि बिचमा ब्रेक भएको थियो, अनि फेरि 5-6 महिना भयो होला मैले कन्टिन्यू गरेको म्युजिक क्लास। अहिले पनि क्लासहरू लिइरहेको छु।
क्लासहरू लिइरहनु भएको छ होइन।
हजुर,
ओके, अलिकति हामी रमाइलो माहौललाई पनि अलिकति प्रस्तुत गर्न चाहन्छौँ। तपाईँ नेपाल आइडलमा लगभग ठ्याक्कै दिन भन्दाखेरि कति दिन बस्नुभयो?
ठ्याक्कै यति भनेर त मलाई थाहा छैन, तर 20-25 दिन बसेँ होला।
20-25 दिन।
हजुर,
ओके, हामी समीक्षाको चाहिँ 20-25 दिनको यात्राको बारेमा चाहिँ नेपाल आइडल सिजन 3 मा बसिरहँदाखेरिको क्याम्पमा होइन के कस्तो भयो रमाइलो पलहरू होइन, त्यो बारेमा हामी जान्नेछौँ। कस्तो भयो त?
एकदमै एकदमै रमाइलो भयो होइन। अब हाम्रो रन्जित दाई एकदम मिमिक्री गरेर हँसाइरहने होइन, एकदम कमेडियन होइन। अनि सबैजना त्यहाँ आएपछि त्यो सबैजना क्या खुल्ने क्या। अनि अब कोही त अब सबैजना भन्दा पनि कोही कोही त अब साइलेन्ट नेचरकै हुन्छ होइन। अनि सज्जा भयो, सज्जा एकदम कमेडी गर्छ रुममा होइन। अनि
कस्तो कस्तो कमेडी हुन्छ कि सज्जाको चाहिँ?
पुरा उसको त सम्झिँदा नि कति हाँस उठ्छ क्या।
ओके।
अब ऊ चाहिँ अब अलिक अब डल्लो डल्लो मान्छे छ नि त, अनि मोटो मोटो डल्लो डल्लो मान्छे छ। अनि त्यसपछि पुरा उसले चाहिँ के के गरेर क्या, डान्स गरेर के गरेर के गरेर हँसाइरहेको हुन्छ क्या। अनि उसले बोलेर पनि क्या कति हँसाइरहेको हुन्छ। अनि एकदम रमाइलो छ सज्जा होइन। अनि रचनाले पनि त्यो बच्चा जस्तो पाराले क्या हुन्छ नि, नपत्याउँदो पाराले क्या, त्यो उसको बोली नै त्यो उसको फेरि प्योर नेपाली जस्तै बोल्छ नि त ऊ, मतलब यस्तो गरेको त्यो मलाई त्यस्तो बोल्न आउँदैन होइन।
त्यस्तो टाइपको। थोरै अलिकति आउन कस्तो टाइपको यस्तो होला होइन।
त्यो बच्चा पाराको क्या। अनि त्यो उसले त्यस्तो बोल्ने क्या, अब गाउँले टाइपको हुन्छ नि त्यो, एकदम त्यो टोन ठ्याक्कै क्या त्यो। अनि सबैजना उसले बोलेको सुनेर चाहिँ कस्तो अचम्म मान्थ्यो क्या। अनि तर एकदम स्विट क्या, त्यो कस्तो स्विट बोल्थ्यो उसले। अनि स्वस्तिका पनि एकदम रमाइलो थियो। अनि दाईहरू पनि एकदम रमाइलो गर्ने क्या, सबजना रमाइलो गर्ने।
सबैजना जे होस् रमाइलोमा बित्यो भनौँ होइन। ओके, नेपाल आइडलमा बसिरहँदाखेरि तपाईँको रुममेट चाहिँ को हुनुहुन्थ्यो होइन?
मेरो रुममेटहरू चाहिँ सजा, रचना अनि स्वस्तिका म थियौँ, हामी चारजना बस्थ्यौँ।
ओके, अब त्यति चारजनाको चाहिँ तपाईँले होइन, किनभने रुममेटमा भइसकेपछि अलिकति धेरै कुराहरू पनि सेयर हुन्छ होइन, त्यो भएकोले गर्दाखेरि उहाँहरूको गोप्य गोप्य कुराहरू दर्शकले नथाहा पाएको होइन, गोप्य कुराहरू
गोप्य कुरा खोल्यो भने त मार्छ मलाई केटीहरूले होइन।
होइन, खोल्न मिल्ने होइन, खोल्न नमिल्ने होइन।
खोल्न मिल्ने कुराहरू त अब अघि पनि भनिहालेँ होइन। अनि यस्तो थियो क्या, सज्जाले चाहिँ त्यो जाउँ कि बसौँ भन्ने गीत गाउँदाखेरि चाहिँ अनि त्यो रचनाले चाहिँ उसको पाराले क्या, माया तिमीले कहिले गरेर क्या त्यो हुन्छ नि, कस्तो उसले त त्यस्तो गीत कहिले टाइपको क्या, उसको ठ्याक्कै त्यो उसले जस्तो गीत गाउँछ नि आफूले, जस्तै उसले त पुरानो पुरानो गीतहरू गाउँछ नि प्रायः।
माया तिमी कसरी?
अनि त्यो उसको त्यो टोन, न्यु सरले पनि भन्नुभएको थियो नि, उसको ठ्याक्क नेपालीको मौलिक टोन छ भनेर भन्नुभएको थियो नि, उसको आवाजै त्यस्तो छ नि त। अनि त्यो चाहिँ सबिन राईको गीत चाहिँ उसले गाउँदाखेरि त्यस्तो सुन्थ्यो क्या। अनि उसले चाहिँ पुरा, अनि म एक दिन त्यो हामी सुत्न लाग्थ्यौँ सबजना होइन, अनि त्यसपछि त्यो दिन ठ्याक्क पर्फर्मेन्स सकिएको थियो, अनि सज्जाले एकदम राम्रो गरेको थियो क्या। अनि उसले त्यो गीत गाउँदाखेरि मलाई एकदमै हाँस उठेको थियो क्या। अनि त्यो मोमेन्ट चाहिँ म कहिले पनि बिर्सिन्न क्या। हामी पछिसम्म पनि कुरा गरी गरी हाँस्थ्यौँ क्या त्यो। अनि त्यही हो
ओके, अब त्यहाँनिर बसिराख्दाखेरि एकदम धेरै मोबाइलमा बिजी चाहिँ को हुन्थ्यो कि चारजना मध्ये?
मोबाइलमा, अब मोबाइलमा त सबैजना आफ्नो फोनमा बिजी भइहालिन्थ्यो।
एकदम धेरै हुन्छ नि अलिकति।
सबैजना अब गफ गर्ने टाइममा गफ गर्ने, रमाइलो गर्ने टाइममा रमाइलो गर्ने। अनि रचनाले चाहिँ एकदम त्यो हुन्छ नि कमेन्ट्सहरू एकदमै एकदमै उसलाई चाहिँ त्यो कुराहरूले एकदमै फरक पर्थ्यो क्या।
हुन्छ नि। अनि सब युट्युबमा कसले के भनेछ भनेर सब कमेन्ट सबै पढेर बस्ने क्या। अनि दिदी तपाईँको लागि पनि कमेन्ट आएको छ भनेर मलाई पनि देखाउँथ्यो क्या उसले। मलाई चाहिँ त्यो कुराहरू त्यो वास्तै लाग्दैन थियो क्या त्यस्तोहरू। अनि उसले चाहिँ खोजी खोजी क्या, दिदी तपाईँलाई पनि यहाँ यस्तो भनिरहेको छ भनेर भन्थ्यो क्या। अनि त्यो चाहिँ एकदम उसको त्यो ऊ सायद ऊ बच्चै भएर पनि होला नि त। अनि त्यो एकदम रमाइलो लाग्थ्यो मलाई उसले त्यो गर्ने बिहेहरू क्या।
ओके, अब हामी अलिकति जजहरूसँग पनि होइन, जति तपाईँले टाइम स्पेन्ड गर्नुभयो होइन, उहाँहरूको पनि अलिकति रमाइलो कुराहरू सुन्छौँ होइन, सबै तिनैजनाको कोच जजहरूको।
जजहरूसँग चाहिँ म खासै त्यस्तो धेरै क्लोज चाहिँ हुन पाइनँ होइन, किनकि थोरै समय थियो त्यति बेला। अब जति भेट हुन्थ्यो हाम्रो सेटमा भेट हुन्थ्यो, अनि सुटभन्दा अगाडि मात्रै भेट हुन्थ्यो कि एकछिन। अनि न्यु सर चाहिँ एकदम न्यु सर चाहिँ सबैलाई ल अल the best भनेर त्यो हुन्छ नि, एकदम सबैजनासँग एकदम कम्फर्टेबल फिल गराउन खोज्नुहुन्थ्यो पर्फर्मेन्सभन्दा अगाडि होइन। अनि काली सरले चाहिँ एकदम हँसाइरहनु हुने क्या सेटमा,
कसरी कस्तो कस्तो हुन्थ्यो उहाँहरूको?
कस्तो जोक्सहरू गर्नुहुन्थ्यो, मलाई चाहिँ त आउँदैन होइन अब।
तपाईँलाई याद भएसम्म कुनै जोक काली दाईले भनेको?
अनि यादै छैन, तर आसिफ दाई र हुन्छ नि काली सर चाहिँ दुईजना क्या बिल्ला गर्दै पुरा रमाइलो गराउने क्या अरूलाई। अनि इन्दिरा म्यामको त भाषै मिठो छ के भन्नु, तर म्यामले पनि एकदम सबैजनालाई ल राम्रो गर है भनेर त्यो सपोर्ट गर्नुहुन्थ्यो क्या, नडराऊ भनेर।
ओके ओके, होस्टहरूको बारेमा पनि थोरै आसिफ दाई र।
माम्पी दिदी र आसिफ दाईको बारेमा भन्नुपर्दा चाहिँ दुईजना एकदम रमाइलो खालको होइन। अनि आसिफ दाई चाहिँ सबसँग एकदम कम्फर्टेबल खालको क्या हुन्छ नि, एकदम रमाइलो हुनुहुन्थ्यो दाई।
ओके, हामी यो क्रममा चाहिँ होइन, नेपाल आइडलमा सिजन 3 मा चाहिँ रहिरहँदाखेरि तपाईँको कतिवटा चाहिँ प्रस्तुति रह्यो ठ्याक्कै भन्दाखेरि?
मेरो चाहिँ अडिसनमा भयो, अनि अडिसनपछि बेस क्याम्पमा, अनि टप 30 अनि 17को चारवटा।
भनिसकेपछि चारवटा होइन, चारवटा मध्ये चारवटा प्रस्तुतिमध्ये तपाईँलाई बेस्ट लागेको प्रस्तुति चाहिँ कुन थियो?
हजुर। यसपालि बेस्ट भन्नुपर्दा म सिजन के अरे अडिसनमा म डराएको थिएँ होइन अलिक, अनि त्यो त्यही भएर त्यस्तो बेस्ट थिएन। अब अनि अर्को बेस क्याम्पको चाहिँ थोरै मात्रै आएको थियो कि क्लिप, मैले त्यो कस्तो गरेँ भनेर पनि आफूले चाहिँ त्यो हेर्न पाइनँ कि राम्रोसँग। अनि अर्को भनेको टप 30को बेला थियो, टप 30को बेला पनि त्यति बेला चाहिँ राम्रै गरेँ जस्तो लाग्थ्यो, तर टिभीमा आउँदाखेरि चाहिँ अलिकति त्यो स्टार्टिङमा थोरै बिग्रेको थियो। तर अनि अर्को भनेको त्यही लास्ट पर्फर्मेन्स भइहाल्यो। चारवटामा बेस्ट।
तपाईँलाई एज अ होल होइन, एज अ होल चारवटा प्रस्तुतिमध्ये चाहिँ तपाईँलाई मैले चाहिँ यो चाहिँ मैले बेस्ट दिएँ, म चाहिँ सेटिस्फाई छु भन्ने टाइपको चाहिँ कुन थियो?
मैले त्यस्तो आफू सेटिस्फाई पुरै हुन्छ नि, यो चाहिँ मेरो बेस्ट थियो, योभन्दा राम्रो चाहिँ म गर्नै सक्थिनँ भन्ने चाहिँ लाग्दैन।
एक्ज्याक्टली त्यो चाहिँ भएन, तर पनि चारवटा मध्ये चाहिँ चुज गर्नु पऱ्यो भनेदेखि चाहिँ कुन चाहिँ प्रस्तुति चाहिँ मैले मैले अब बेस्ट गरेँ?
मलाई बेस क्याम्पको बेलाको चाहिँ मैले बेस्ट गरेको जस्तो लाग्छ, तर त्यो चाहिँ टिभीमा खासै धेरै चाहिँ आएन त्यति बेला चाहिँ।
वा, ओके, टिभीमा नआएको प्रस्तुति नै हामी अहिले दर्शकको लागि चाहिँ होइन हामी सुन्न अनि सुनाउन चाहन्छौँ।
हुन्छ। सुस्तरी सुस्तरी आज फेरि महकिन थालेछु म, गाउँदा गाउँदै नाची फेरि बहकिन थालेछु म, झुम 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 झुम्न थालेछु म। तिम्रो प्रेमले, तिम्रो प्रेमले, तिम्रो प्रेमले, तिम्रो प्रेमले। Thank you.
Okay, प्रेममा झुम्ने कुरा आयो होइन, प्रेममा चाहिँ कतिको झुमिरहनु भएको छ त?
कस्तो खालको प्रेममा भन्ने हुन्छ कुरा चाहिँ होइन, अहिले चाहिँ अलिक झुम्ने सिचुएसनमा छैन,
अहिले चाहिँ झुम्ने अवस्था आइसकेको छैन भन्नु होइन?
झुम्ने अवस्था आएको छैन अहिले चाहिँ। यस सबैतिरबाट माया चाहिँ पाइरहेको छु, त्यस्तो खालको माया चाहिँ खै पाएकै छैन।
मैले त्यो बारेमा त्यो किसिमको पनि मैले सोध्न खोजेँ होइन, मैले चाहिँ तपाईँको दर्शकहरूको जुन प्रेम छ नि होइन, त्यो बारेमा चाहिँ सोध्न खोजेको।
दर्शकहरूको चाहिँ जे होस् राम्रो भइरहेछ, सबैजनाले माया गर्नुहुन्छ।
राम्रो राम्रो छ। ओके, कुरा ल्याइहाल्नुभयो होइन, तपाईँको पर्सनल चाहिँ होइन छ छैन त होइन, मायामा प्रेममा हुनुहुन्छ हुनुहुन्न?
पर्सनल बोयफ्रेन्ड छैन। पर्सनल त हुन्छ नि त्यो त, अब पब्लिक त हुने कुरा भएन।
सही हो। ओके, हामी कुराकानीको लगभग लगभग अन्त्यतिर पनि छौँ होइन। नेपाल आइडलको जर्नीलाई लिएर हेर्दाखेरि होइन, किनभनेदेखि तपाईँ सिजन 2मा पनि हुनुहुन्थ्यो होइन, सिजन 3मा पनि आउनु भएको छ होइन। सँगै हुन्छ नि एउटा लकको पनि धेरै कुराहरू हुँदो रहेछ होइन। दर्शकहरूले तपाईँलाई चाहिँ टप 12मा परेर भोटिङ राउन्डमा छिरेको धेरै देख्ने चाहना पनि थियो होला। उहाँहरू दर्शकहरूलाई के भन्नुहुन्छ होइन थोरै?
अब यस्तो हो, मैले जतिसम्म मैले बेस्ट दिएको हो, मेरो हेल्थले साथ दिएसम्म। अब मेरो भोइस नै अब अर्कै भइरहेको थियो त्यति बेला, रुगा एकदम लागेको कारणले गर्दा, अनि त्यही भएर मलाई एकदम डर पनि लागिरहेको थियो त्यति बेला, अब मैले कस्तो गर्नु छु होला भनेर।
एक्ज्याक्टली।
तर अब फाइनल्ली टिभीमा आएपछि हेर्दाखेरि चाहिँ म चाहिँ अब सेटिस्फाई नै छु, किनकि मैले त्यस अब त्यतिको रुगा लाग्दा लाग्दै पनि मैले जस्ट एटलिस्ट बिगारेर आइन छु होइन। त्यो मलाई एकदम हाई नोटमा प्रब्लम हुन्छ कि भनेर डर लागिरहेको थियो नि त।
नत्र भएदेखि त रियालिटी सोमा फेरि शब्द बिर्सिने धेरै हुन्छ नि होइन।
शब्द भन्दा पनि अब मलाई चाहिँ त्यो अब मेरो गीत एकदम गाह्रो पनि थियो क्या मलाई चाहिँ अब त्यो त्यति बेर, किनकि मैले गीत चुज गर्ने बेलामा रुगा लागेको थिएन, अनि पछि ठ्याक्क रुगा लाग्यो क्या, अब गीत बिचमा चेन्ज गर्नु मिल्दैन भन्नुभएको थियो, अनि त्यो भएर मैले जसरी पनि पर्फर्म गर्नुपर्ने थियो।
एक्ज्याक्टली।
अब मेरो लक नै त्यस्तै भनौँ, अब फर्स्ट सिजन 2मा 60, अब यसपालि 17,
अर्कोचोटि त विनरै होला होइन,
अब अर्कोचोटि चाहिँ अब खोइ के हुन्छ, अब अर्कोचोटि गइन्छ गइँदैन, अब त्यो चाहिँ अब सब फेरि हजुर, अब त्यो त्यति बेरै थाहा हुन्छ पछि के हुन्छ भने।
के छ आउने त्यति बेलाकै सोचहरू होला होइन।
अहिले म जाँदिनँ यस्तो उस्तो भन्न पनि मिल्दैन, किनकि पछि अब के हुन्छ थाहा छैन नि त।
एक्ज्याक्टली एक्ज्याक्टली।
अनि अब जान्छु भन्दा पनि बापछि अब गइँदैन कि अरूलाई एक्सपेक्टेसन हुन्छ ऊ आउँछ भनेर होइन।
गइँदैन।
त्यही भएर अहिले यही नै भन्न चाहिँ सक्दिनँ, तर म्युजिक चाहिँ कन्टिन्यू नै गरिरहेको छु, छोड्दिनँ। अनि अरू चाहिँ अब तपाईँले अब के भन्न चाहन्छ भन्नुभएको थिएन। अब म चाहिँ दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने मलाई यति धेरै माया गरिदिनु भयो सिजन 2मा पनि सबैजनाले होइन, सिजन 3मा पनि मैले युट्युबमा कमेन्ट्सहरू देखेको थिएँ मेरो लागि, सबै कति धेरैजनाले एकदम ऊ आउट कसरी भयो, नहुनुपर्ने थियो भनेर पनि भनिदिनु भएको छ होइन। अब त्यो कुराहरू त त्यस्तै छ, तर सबैजनाको माया पाएर चाहिँ एकदमै खुसी छु होइन। सबैजनालाई एकदम निराश नपार्ने गरी अझै धेरै मेहनत गरेर, अझ अहिलेभन्दा धेरै नै मेहनत गरेर एकदम राम्रो गरेर चाहिँ अझ आउने दिनहरूमा अझ आउनेछु भन्ने चाहन्छु सबैजनालाई।
ओके, अब प्यारो दर्शकहरूको लागि होइन, स्याड भएर बस्ने भन्दा पनि गीतहरू पनि अब ल्याउने चाँडै होला नि त होइन, त्यो भएकोले गर्दाखेरि।
हजुर, अब सिचुएसनहरू हेर्दै कस्तो हुन्छ होइन, अब गीत ल्याउने भनेर एकैचोटि हतार गरेर अब यस्तै भन्ने पनि होइन होइन। अब कति कुराहरू हुन्छ नि त, गीतहरू पनि सजिलैसँग यत्तिकै हुँदैन, पहिला त गीत हुनु पऱ्यो राम्रोसँग होइन। त्यसको लागि अब म मेरो तर्फबाट सक्दो कोसिस गर्नेछु, त्यही हो, म भरिसक आफ्नो गीतहरू चाँडै नै ल्याउने कोसिस गर्नेछु।
विशाल चौतारी टिभीलाई टाइम दिनुभयो, thank you so much.
Vishal Chautari टिभीले पनि मलाई यो टाइम दिनुभयो, यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।